प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम र कर्णालीमा भुवा पर्वको रौनक, कौरव र पाण्डवले कुरु क्षेत्रमा गरेको युद्धको सम्झनामा युद्धकला प्रदर्शन। कर्णाली नदीको भंगालो सुकेपछि पानी र आहाल खोज्दै 20 वटा गैंडा भारत पुगे। बर्दियामा गैंडाको संख्या 16 मा सीमित। पर्यटकलाई लक्षित गर्दै वीरगञ्ज भन्सारको यात्रु शाखा व्यवस्थित बनाइयो। भारतीय पर्यटकलाई सहज। र धिमे बाजा प्रतियोगिताले भक्तपुरको ताथली गुन्जायमान, कला र संस्कृति जोगाएर पर्यटन प्रवर्धनमा सहयोग। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जाजरकोटको काले गाउँका 70% किसान तरकारी खेतीमा लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दाङको घोराहीमा 3 दिने माघी महोत्सव सुरु भएको छ। थारू कला संस्कृतिको जगेर्ना र आपसी सद्भाव कायम राख्ने उद्देश्यले थारू कल्याणकारिणी सभा दाङले महोत्सव आयोजना गरेको हो। माघी महोत्सवलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कला र संस्कृतिको धनी थारू समुदाय यसको संरक्षणमा स्वयं अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। भूमिहीन र सुकुम्बासीको समस्या झेल्दै आएको थारू समुदायलाई राज्यका हरेक तहमा समानुपातिक प्रतिनिधित्व गराउन प्रदेश सरकार लागि परेको पनि उहाँले बताउनु भएको छ। सडक डिभिजन चरीकोटले मेलम्ची हेलम्बु सडक खण्ड पुनः निर्माण सुरु गरेको छ। गत असार र साउनमा मेलम्ची खोलामा आएको बाढीले बगेको सडक धमाधम मर्मत सम्भार तथा पुनः निर्माणको काम थालिएको हो। मेलम्चीदेखि हेलम्बुको आम्बाथानसम्मको 21 किलोमिटर सडक पहिलो चरणमा ग्याल्थुम र चनौटेमा आरसीसी ढलान भइरहेको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ गण्डकी प्रदेशको साधारण सभा विभिन्न निर्णयहरू गर्दै गोर्खामा सम्पन्न भएको छ। साधारण सभाले सचिव तथा कोषाध्यक्षको प्रतिवेदन पारित गर्नुका साथै व्यावसायिक हित कोष, व्यावसायिक आचार संहिता, हक र व्यवसाय प्रवर्धनसँग सम्बन्धित निर्णयहरू गरेको छ। साधारण सभामा विभिन्न जिल्लाका पुस्तक तथा स्टेसनरी व्यवसायीहरूलाई सम्मान समेत गरिएको छ। जिल्ला समन्वय समिति भोजपुरको 8औं जिल्ला सभा सम्पन्न भएको छ। जिल्ला समन्वय समितिको सभा हलमा भएको 8औं जिल्ला सभाले क्रसर उद्योग सञ्चालन, खानी सञ्चालन तथा सम्भाव्यता अध्ययन, प्राङ्गारिक मल उद्योग, शिक्षा क्षेत्र सुधार, बाँदर नियन्त्रण, नवनिर्मित भवनको लागि फर्निचर व्यवस्थापन लगायतका 11वटा प्रस्तावहरू पास गरेको छ। धादिङको दक्षिणी क्षेत्रमा रहेका विपन्न चेपाङ समुदायलाई लक्षित गरी धादिङको बेनीघाट रोराङको ताल्तीमा निःशुल्क विशेषज्ञ स्वास्थ्य शिविरको आयोजना गरिएको छ। लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीले धादिङ अस्पतालको प्राविधिक सहयोगमा सञ्चालन गरेको शिविरमा 415 जना चेपाङले सेवा लिएका छन्। हामीसँग बाँकी नै छन् जाजरकोटको कालेगाउँका 70% किसान तरकारी खेतीमा कृषि पेसाप्रति नयाँ पुस्ता समेत उत्साहित। र पर्यटकलाई लक्षित गर्दै वीरगञ्ज भन्सारको यात्रु शाखा व्यवस्थित बनाइयो। भारतीय पर्यटकलाई सहज।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा भुवा पर्वको रौनक चुलिएको छ। बाजुरा, बझाङ, अछाम लगायत जिल्लामा मनाइने भुवा पर्व प्रत्येक वर्ष पुसे औँसीको अघिल्लो दिनदेखि सुरु हुन्छ। द्वापर युगमा पाण्डव र कौरव बीचको लडाईँ सकिएपछि पाण्डवको विजयसँगै खुसियाली मनाएको दिनलाई स्मरण गर्दै विभिन्न स्थानमा भुवा खेल्ने गरिन्छ। युद्ध क्षेत्रको झल्को दिने गरी हतियार नचाउँदै खेलिने यो भुवा पर्वको दृश्य हो।
सुदूरपश्चिम र कर्णालीका पहाडी जिल्लाका हरेक गाउँ केही दिन यता भुवाको बाजाले गुन्जायमान हुन थालेको छ। ससाना नानीदेखि वयोवृद्धहरूलाई पनि नचाउने भुवा पर्व सुदूरपश्चिमका पहाडी जिल्लामा प्रसिद्ध छ। भुवा नाच नाच्ने र हेर्नेहरूको घुइँचोले यहाँका गाउँको रौनक नै बेग्लै भएको छ। पछिल्लो समय सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा पनि यो पर्व मनाउन थालिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका 20वटा गैडा भारतसँग जोडिएको कतर्निया घाट वन्यजन्तु आरक्षमा पुगेका छन्। निकुञ्ज हुँदै बग्ने कर्णाली नदीको भंगालो गेरुवामा पानी सुकेका कारण ती गैडा पिउने पानी र आहाल खेल्ने दलदल खोज्दै भारतीय आरक्षमा पुगेको निकुञ्जका अधिकारीले जनाएका छन्।
2071 र 74 सालमा आएको बाढीले ढुङ्गा बालुवा थुपारेपछि कर्णाली नदीको भंगालो गेरुवाले धार परिवर्तन गर्यो। पहिले कर्णालीको 80% पानी बग्ने गेरुवामा 2074 साल यता निकै थोरै पानी बग्छ। त्यसको असर बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका सामुदायिक वनका वन्यजन्तुमा परेको छ। पर्याप्त पानी नहुनु, आहालको उचित व्यवस्थापनको अभाव जस्ता कारणले गैडा भारतीय आरक्षमा गएको अनुसन्धानमा देखिएको छ। खाता जैविक मार्ग हुँदै गैंडा भारततर्फ गएका हुन्। भारतीय आरक्षमा पर्याप्त पानीसँगै आहाल खेल्न बनाइदिएको दलदले पोखरीहरूले गैंडा त्यतैतर्फ पल्किएका हुन्।
यो माइग्रेसन हुने कारण चाहिँ के हो भन्नु होला भने यो बेला चाहिँ गेरुवा नदीमा पानीको अभाव पनि हुनु, जस्तो अहिले अब पानी सुकिसक्यो, पानी छैन, तर उसलाई त आहाल खेल्ने ठाउँ चाहियो। किन भन्दाखेरि उसलाई घाउ भयो ओऱ्यो भने त अब पुरै ज्यान भिज्ने हुनु पर्यो, हिलोमा खेल्ने हुनु पर्यो। त्यो अवस्था चाहिँ यहाँ अब हाम्रो गेरुवा नदीमा पानी सुक्दाखेरि त्यो समस्या भएको हुनाले चाहिँ फ्रिक्वेन्ट माइग्रेसन हुने गरेको।
भारतीय आरक्षमा पुगेका वन्यजन्तु गैंडा फर्कन पाउँदैनन्, किनभने उता गएका गैंडा नेपाल नफर्क्युन् भनेर भारतीय आरक्षमा खटिएका सुरक्षाकर्मीले उतै रोक्ने प्रयास गर्दै आएको संरक्षणकर्मी बताउँछन्। जीपीएस रेडियो कलर नभएका कारण गैंडाको अवस्था थाहा हुँदैन। भारततर्फ वन्यजन्तुका लागि उचित व्यवस्थापन भएका कारण यो अवस्था आएको हो। सन् 1984मा पहिलो पटक चितवनबाट बर्दियामा 5 भाले र 8 पोथीसहित 13वटा गैंडा स्थानान्तरण गरिएको थियो। त्यसपछि 74वटा गैंडा बबई उपत्यकामा छाडियो। खाता जैविक मार्ग वन कार्यालय अन्तर्गत पर्छ। यसै मार्ग हुँदै वन्यजन्तु नेपाल भारत ओहोरदोहोर गर्छन्।
हाम्रोभन्दा राम्रो व्यवस्थित इन्डियाको यो कतर्निया घाट वाइल्ड लाइफ तर्फ चाहिँ एकदम राम्रो, उसलाई चरीचरण गर्नको लागि पानी प्रशस्त, घाँस प्रशस्त र हाम्रो क्षेत्रतिर अलिकति अब हाम्रो यो कोरिडोरमा मात्रै 6वटा गैँडा छ भन्छ। अस्ति निकुञ्जले पनि अनुगमन गरेको थियो, तर यो गैँडा इन्डियातिर गयो भने फेरि फर्केर आएको चाहिँ हामीले थाहा पाएको छैनौँ र अहिले हामीले सीसीटिभी क्यामेराबाट पनि अनुगमन गरिरहेका छौँ।
पछिल्लो गणनाअनुसार बर्दिया निकुञ्जमा 36वटा गैंडा रहेकोमा अहिले घटेर 16 पुगेको छ। वन्यजन्तुका लागि पानीको उचित व्यवस्था र आहाल निर्माण नभए यहाँका गैंडा पलायन भएर शून्यमा झर्ने भन्दै संरक्षणकर्मीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
नेपाल आउने भारतीय पर्यटकको सुविधालाई लक्षित गरी वीरगञ्ज भन्सार कार्यालयले अघि बढाएको व्यवस्थापनको काम प्रभावकारी देखिएको छ। नेपाल प्रवेश गर्दा भन्सार बिन्दुमा पर्यटकसँग गरिने व्यवहार र सुविधा राम्रो भएमा नेपालप्रति पर्यटकको धारणा सकारात्मक हुने भन्दै भन्सार कार्यालय यात्रु शाखालाई थप व्यवस्थित बनाइएसँगै वीरगञ्जको नाका अहिले भारतीयहरूको रोजाइमा पर्न थालेको छ।
कुनै एक देशबाट अर्को देशमा आवागमन गर्दा त्यहाँ रहेका भन्सारको यात्रु शाखामा यात्रुसँग गर्ने व्यवहारले नै त्यो देशको समग्र अवस्थालाई अथवा त्यहाँको व्यवस्थालाई दर्शाउँदछ।
खाल्टाखुल्टी परेको धुलामे बाटो र भन्सार बिन्दुमा हुने धकेला धकेलले भारतबाट नेपाल प्रवेश गर्ने यात्रुलाई निकै सास्ती हुने गरेको थियो। अझ जाँचको नाममा भन्सार बिन्दुमा उनीहरूसँग गरिने व्यवहारले यो नाकाबाट एकपटक नेपाल प्रवेश गर्ने भारतीय पर्यटक दोस्रो पटक नेपाल जानै नपरोस् भन्ने अवस्थामा पुग्थे। यो नाका भएर आउन खोज्ने आफन्त र साथीभाइलाई सकभर नजान सुझाउँथे, तर अहिले त्यस्तो अवस्था छैन। वीरगञ्जको यो भन्सार नाका अहिले भारतीयहरूको रोजाइमा पर्न थालेको छ। यसको मुख्य कारण हो भन्सारको यात्रु शाखाको थप व्यवस्थापन र यात्रुसँग गरिने मित्रवत व्यवहार।
पहिले तो बहुत ज़्यादा काफ़ी गंदगी रहे, चारों तरफ सर सफाई भी अच्छा से ना रहे। ए बेरा बहुत बदलाव हो गइल बा, साफ सुथरा भी बा और आदमी के व्यवहार भी सही बा। और यहाँ आवतनी त गाड़ी के कागज उगज क्लियर चाही, अच्छा से भंसार कटाई, टूरिस्ट एरिया बा, घूमी एंजॉय करी, छुट्टी मनाई जाई घरे।
नेपालको विभिन्न पर्यटकीय स्थल घुम्न आउने धेरै भारतीय पर्यटक गन्तव्यसम्म पुग्न भारतीय नम्बर प्लेटकै आफ्नै निजी सवारी लिएर यो नाकाबाट प्रवेश गर्छन्। पहिले भारतीय नम्बर प्लेटको सवारी साधन लिएर आएका यात्रुलाई भन्सारका कर्मचारीसँग साँठगाँठ गरेका दलाल र प्रहरीले भन्सार बिन्दुदेखि नै अनेक बहानामा शास्ति दिने गरेको गुनासो सुनिन्थ्यो। यात्रु शाखालाई व्यवस्थित गर्दै भन्सारले यस्ता गतिविधिमाथि निगरानी बढाएपछि अहिले त्यसमा निकै कमी आएको छ।
अहिले त धेरै राम्रो सुधार गरेको छ हजुर है। पहिला त राम्रो त्यति थिएन, अहिले सरसफाइ लिएरदेखि लिएर इन्डियाको मान्छे जति मान्छे आउँछ सबको लागि सुविस्ता अहिले राम्रो छ। अहिले केही यहाँ खराबी छैन।
पहिला भन्सार यार्ड भएको यो ठाउँको सरसफाइसँगै पूर्वाधारमा सुधार गरी भन्सार कार्यालयले यसलाई यात्रु शाखाको रूपमा व्यवस्थित गरेको हो। भारतबाट नेपाल प्रवेश गर्ने यात्रुका लागि चाहिने सबै सूचना प्रदान गर्न यात्रु शाखाको भवन बाहिर सोधपुछ काउन्टर राखिएको छ। यात्रुसँग सम्बन्धित सबै सूचना तथा जानकारी यहाँको भित्ता र बोर्डमा लेखिएको छ। भारतीय यात्रुले ल्याएको भारतीय मुद्रा साट्न एभरेस्ट बैङ्कको शाखा यात्रु शाखामै राखिएको छ।
यहाँ नेपालभित्र छिरिसकेपछि हाम्रो भन्सार यार्डमा भारतीय सवारी साधनहरूको लागि छुट्टै पार्किङको व्यवस्था, भन्सार घोषणा गर्नको निम्ति छुट्टै कक्षको व्यवस्था, बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म बैङ्किङ सुविधासहित हाम्रो कर्मचारीहरू रहने व्यवस्था को चाँजो पाँजो मिलाएका छौँ।
भारतीय यात्रुसँग कसैले दुर्व्यवहार नगरोस् भनेर निगरानीका लागि सीसी क्यामेरा जडान गरिएको छ भने भन्सार बिन्दु भएर नेपाल प्रवेश गर्ने र भारत जाने सवारी साधनसँगै यात्रुको व्यवस्थित जाँचका लागि मुख्य सडकलाई एकतर्फी बनाइएको छ र गेटमै पर्यटक सहायता कक्ष पनि राखिएको छ।
वीरगन्ज भन्सार कार्यालयको यात्रु शाखालाई पछिल्लो समय जुन रूपमा व्यवस्थित बनाएर यहाँ आउने यात्रुहरूलाई जुन सहज किसिमको सेवा दिने काम भएको छ, यसले समग्र नेपालकै गरिमालाई अथवा प्रतिष्ठालाई उच्च बनाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगन्ज।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। धिमे बाजाको प्रतियोगिताले भक्तपुरको ताथली गुन्जायमान भएको छ। नगरकोट भ्रमण वर्ष 2082लाई लक्षित गर्दै चाँगु नारायण नगरपालिकाले आयोजना गरेको प्रथम बागमती प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा काठमाडौँ, ललितपुर, भक्तपुरका साथै काभ्रे, सिन्धुपाल्चोक र रामेछापका गरी कुल 55 समूहको सहभागिता रहेको छ। धिमे बाजा प्रतियोगिताको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य प्रेम सुवालले यस्ता सांस्कृतिक प्रतियोगिताहरूले कला र संस्कृति बचाइराख्न मद्दत पुर्याउने र पर्यटन उद्योगको विकास हुने बताउनुभयो। प्रतियोगितामा प्रथम हुनेलाई नगद 50,000 रुपैयाँ सहित सिल्ड प्रमाणपत्र, एक थान धिमे, दुई थान बुछिया, दुई थान शिक्षा, दोस्रो हुनेलाई नगद 25,000 रुपैयाँ सहित सिल्ड प्रमाणपत्र, एक थान धिमे, एक थान बुछिया, एक थान शिक्षा, तेस्रो हुनेलाई नगद 10,000 रुपैयाँ सहित सेल्ड प्रमाणपत्र एक थान तथा सान्त्वना नगद 5,000 रुपैयाँ सहित सेल्ड प्रमाणपत्र र एक थान धिमे प्रदान गरिनेछ। उत्कृष्ट प्रस्तुति गर्ने समूहलाई एक थान धिमे, दशौं स्थानसम्म प्राप्त गर्ने प्रत्येक समूहलाई एक एक थान बुछिया र सहभागी सम्पूर्ण समूहलाई मायाको चिनो प्रदान गरिने आयोजकले जानकारी दिएको छ। नगरकोट भ्रमण वर्ष 2082 सफल पार्न वर्षभरि नगरभित्र पर्यटक केन्द्रित विभिन्न गतिविधि सञ्चालन गरिने नगरपालिकाका प्रमुख जीवन खत्रीले जानकारी दिनुभयो। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्डमा यात्रा गर्दा जाजरकोटको जिल्ला सदरमुकामदेखि थोरै पूर्वतर्फ एउटा सानो फाँट भेटिन्छ। त्यो ठाउँ हो कालेगाउँ। भेरी नगरपालिका वडा नम्बर 1 मा पर्ने यो गाउँ फगत गाउँ मात्रै होइन, यो एउटा उदाहरणीय उर्वर जमिन पनि हो। सयौं ऊर्जाशील किसानको पसिना सिंचित भएर रसिलो बनेको सुन्दर स्थल।
अहिले हिउँदे तरकारीको सिजन चलिरहेकाले जाजरकोटको भेरी नगरपालिका 1 कालेगाउँका किसानलाई बारीबाट तरकारी टिप्नेदेखि बजारसम्म पुर्याउन भ्याइ नभ्याइ हुन्छ। करिब 200 घरधुरी रहेको कालेगाउँका करिब 70% किसानले व्यावसायिक रूपमा नै कृषि पेसा गरिरहेका छन्। बाँकीले पनि अब यही बाटो अँगाल्ने सुरमा छन्। विभिन्न मौसमी र बेमौसमी तरकारी उत्पादन गरिरहेका यहाँका किसानले यसैको आम्दानीबाट घर व्यवहार चलाउनुका साथै बचत पनि गर्ने गरेका छन्।
बालबच्चा पढाउनुदेखि लगेर खानपिन हरेक कुरामा सहयोग भएको छ। जे भए पनि हामीले पैसाको त्यति समस्या छैन अहिले। पहिला अलिअलि गाह्रो हुन्थ्यो, अहिले हामीले व्यावसायिक रूपमा नै तरकारी खेती गर्न लागेको कारणले गर्दा हरेक कुरामा सहयोग सजिलो भएको छ।
उपयुक्त जलवायु, उर्वर जमिन, सिँचाइको सहज उपलब्धता र सुगम ठाउँमा भएकाले कालेगाउँमा आफूहरूलाई तरकारी उत्पादन गर्न सहज भएको यहाँका किसानको भनाइ छ।
म पहिले मलेसिया गएर 6 वर्ष बसेँ। त्यसपछि घरमा फर्केँ। घरमा आइसकेपछि मैले अहिले गर्न लागेको 2-2.5 वर्ष भयो तरकारी खेतीहरू र मैले बालबच्चाहरू पढाएर घर खर्चहरू टारेर मेरो धेरै धेरै आम्दानी भइरहेको छ।
यहाँ उत्पादन भएको तरकारी जिल्ला सदरमुकाम खलङ्गाका साथै छिमेकी जिल्लाहरू रुकुम पश्चिम र डोल्पा अनि सल्यान र सुर्खेतसम्म पुग्ने गरेको छ। तरकारीको माग दिनानुदिन बढिरहेकाले बजारको चिन्ता नभएको किसान बताउँछन्।
बन्दा 40 रुपियाँ केजी घरबाटै बिक्री भइरहेछ। काउली 70ले बेचिरहेछौँ, टमाटर पनि 70-80देखि तल आएको छैन। अहिले बजारको राम्रो छ।
पछिल्लो समय कृषि व्यवसायमा नयाँ पुस्तालाई सहभागी गराउन पनि यहाँका किसान प्रयासरत छन्। स्थानीय सरकारले समयमा मल, बिउ र अन्य सरकारी सहयोग तथा आधुनिक कृषि सामग्रीको व्यवस्थापनका साथै त्यसको ज्ञान सिप सम्बन्धी तालिमको व्यवस्था मिलाउन सके यहाँका किसानलाई थप टेवा पुग्ने र उत्पादन झन बढ्ने उनीहरूको अपेक्षा छ। कान्तिपुर समाचारका लागि महेश केसी, कालेगाउँ, जाजरकोट।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।